खाइदेऊ त कस्तो छ। सो मित्रहरू, आजको भ्लग चाहिँ डाइरेक्ट यो कुन ठाउँ भन्छ थाहा भएन मलाई पनि है, तर जे होस् हामी चनौटादेखि 4-5 किलोमिटर अगाडि आइएछ। अनि घरबाट निस्केर अलि आएर चिया पियो। अनि भर्खर फेरि भाइले यसो खाजा खाम्या दाइ भनेर यहाँ बाटोमा रोकेको है। अनि सेलरोटी र यो के भन्छ यो मोटर खान थालेको हामीले, एकदम भर्खर हालेको सेलरोटी ताजा है। यतादेखि आएको गाइज हामी, अब यतातिर जाने हो हामी है। टक्क लाएर यो खाइन्छ अनि त्यसपछि जानुपर्छ है त।
यहाँ खान लागेको छ नि त्यो बाबुले काटिदिन भन्नुभएको। अर्का।
ल गाइज, हामी चाहिँ यहाँको भनौँ न कपिलवस्तु र दाङको सिमाना जस्तो पर्छ यो ठाउँ चाहिँ। पहिला पनि आएको थियो हामी। अनि यहाँ अहिले चाहिँ हल्का लगानी गरेर यस्तो झन्डा सन्डा यताउति ड्याङडुङ राख्दैछ है। यस्तो हामी उतादेखि आएको, त्यहाँ अगाडि टक्क शिवको मूर्ति सुर्ती यताउति बनाएको, सब बनाएको। तपाईँलाई देखाउँछु म एकछिनमा है। अनि अहिलेको नयाँ भनेको यस्तो यस्तो बनाएको के। अनि यो शिवलिङ्ग पनि बनाएको रहेछ यहाँ, मान्छेहरूले बाँच्दैछ कि। च्याट्ट पारौँ, उता अगाडि गइदिउँ न। शिवलिङ्ग भाँच्चे खाँदा त्यहाँ भर्खरै भाँचेको जस्तो छ। अनि यहाँको स्पेसल भनेको यो गाइज है। अब टिकटक सिकटक बनाउने यहाँ मान्छेहरू जहिले सुकै भइरहेको छ। दामी बनाएको के, खतरा बनायो है भाइ यो त होइन। यो हो गाइज यहाँको चाहिँ मेन भनेको यो चाहिँ कडा बनाएको यार गाइज, मलाई नि कडा लाग्यो। यो कुन खोला हो रे? मैले खोला छुट्टा खाइनँ के यो खिचौँ भनेर। यतातिर बहुत खोला छ क्या गाइज, खोला खोला पुरै जङ्गली खोला, ढाडे खोला, मामा खोला, भान्जा खोला यहाँनिर लेखेको हुन्थ्यो गाइज। अहिले त्यो मेट्टे रहेछ के। अब यहाँबाट गएपछि लगभग अलि अगाडि गएपछि धान खोला आउँछ होला, त्यहाँबाट उता दाङ सुरु हुन्छ भनौँ न, दाङ सुरु हुन्छ। अनि हामी आएको आज मेन हेर्न आएको भनेको नै यही हो है गाइज, यही हो क्या। टक्क यहाँ शिवको स्ट्याचु बनाएको छ। ल, माथि हेर्न कति अग्लो छ। उहाँ माथि चाहिँ फ्ल्यागहरू पनि राखेको थियो, अहिले त्यो फ्ल्याग झरेछ क्या नेपालको। अनि यहाँबाट गयो भने ऊ यहीँ निस्किन्छ के, उहाँ मान्छेहरू छ नि त्यो बोर्ड भएको त्यही ठाउँमा निस्किन्छ। एउटा फोटो हान्न पर्ने भयो लागा भाइ हामीले नि।
A few moments later.
ल भाइरल पहाड छोडेर हामी अलिकति अगाडि आयो गाइज है। अनि आज मैले मोटो भ्लग पनि गरेन गाइज, हल्का बिरामी जस्तै जस्तै नै पनि थिएँ है। अनि त्यो मोटो भ्लग गर्न नि मन लागेको थिएन। आज मैले भ्लग पनि गर्दैन भनेको थिएँ क्या, अनि लागा भाइले गरिरहेको थिएँ भनौँ न। अब त्यस्तो नयाँ ठाउँ त होइन, पहिले गएको, त्यही पनि त्यहाँको डेकोरेसन भनौँ न भाइ नयाँ थियो नि त, त्यही भएर यसो सुट गरिदिउँ न, यसो सम्झना त हुन्छ होइन भनेर अनि सुट गर्दै थियो। अब घर लाग्न थालेको, अहिले त कति बज्यो, 9 बजिसक्यो होला होइन, 9 बज्यो। ल 9 बजे त गाइज है, अब लाग्न पर्छ, त्यही हो, खासै अरू केही छैन। यो मुला के छ र हामीसित, किन पछि लाग्यो होला, के दिने हो तँलाई, केही छैन हामीसित। अब लाग्न पनि पर्छ गाइज, अरू भनेको त खासै केही छैन। अब बाटोमा त के देखाउने यताउति होइन। अब भ्लग पनि सायद यहीँ नै इन हुन्छ होला। ल अब लाग्दिउँ होइन लागा भाइ, ल लाग्दिनुपर्छ। ए त आज लागा भाइले खाने भयो मार्केट है, त्यो मोटो ब्लगर। ल अब लाग्नुपर्छ। अनि जस राम्रो छ, राम्रो बनाएको छ। अनि त्यहाँ पछाडि शिवलिङ्ग पनि बनाएर रहेछ। अब नेपालीहरू फेरि त्यस्तै हो के, त्यो फुटा के भन्छ उस गर्दैछन् के, त्यो शिवलिङ्ग नै भाँच्दैछन् के, भाँच्दैछन्। अनि भिड भिड नै हुन्छ यार गाइज यार। मान्छेहरू यताउति गर्ने मान्छेहरूले रोक्ने, टिकटक बनाउने, भिडियो हान्ने, फोटो हान्ने हुने रहेछ। यो बवाल छ।